नमस्कार, हाम्रो राशिफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै 2083 साल असार महिनाको 12 गते शुक्रबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र उपलब्धिमूलक रहनेछ। मिथुन राशिको चन्द्रमाको प्रभावले स्वास्थ्य राम्रो रहने भएकाले मनमा उत्साह बढ्नेछ। प्रेम सम्बन्धमा नजिकपन बढ्नेछ भने दाम्पत्य जीवनमा समझदारी कायम हुनेछ। आर्थिक अवस्था बलियो बन्ने सङ्केत पनि रहेको छ। व्यापार व्यवसायमा राम्रो आम्दानी हुनेछ भने लामो दूरीको यात्रा पनि हुन सक्नेछ, जसले गर्दा तपाईँको मनलाई ताजगी दिनेछ। विलासी सामान र आकर्षण व्यवहारका कारण अरूको ध्यान आफूतिर तपाईँ खिच्न सफल हुनुहुनेछ। परिवारभित्र सहयोगको वातावरण बन्ने भएकाले मनमा सन्तुष्टि र आत्मविश्वास बढ्नेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि व्यक्तिहरूका लागि आज केही चुनौतीपूर्ण दिन रहनेछ। साना काममा अल्झिँदा महत्त्वपूर्ण जिम्मेवारी अधुरै रहन सक्छन्। त्यसैले समय व्यवस्थापनमा विशेष ध्यान दिन आवश्यक छ। मिथुन राशिको चन्द्रमाको प्रभावले यात्रा गर्दा अथवा सवारी साधन प्रयोग गर्दा निकै सावधानी अपनाउनुहोला। प्रेम सम्बन्धमा दूरी बढ्ने सम्भावना भएकाले धैर्यता र समझदारी आवश्यक हुनेछ। स्वास्थ्यमा कमजोरी आउन सक्ने भएकाले आराम र खानपानमा ध्यान दिँदा राम्रो हुनेछ। कामको क्षेत्रमा भने जिम्मेवारी बढ्नेछ। तपाईँले धैर्यपूर्वक त्यसलाई सम्हाल्ने क्षमता देखाउन पाउनुहुनेछ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि व्यक्तिहरूका लागि आजको दिन गतिशील र सकारात्मक रहने देखिएको छ। आफ्नै राशिको चन्द्रमाको प्रभावले अध्ययन तथा बौद्धिक क्षेत्रमा राम्रो उपलब्धि हासिल हुने भएकाले तपाईँको मन प्रसन्न रहनेछ। दाजुभाइ अथवा अग्रजको सुझावलाई आत्मसात गर्दा सफलता प्राप्त गर्न सहज हुनेछ। नयाँ कामको सुरुवातबाट आम्दानीका नयाँ स्रोत खुल्ने सम्भावना पनि रहेको छ। व्यवसाय अथवा आर्थिक गतिविधिमा राम्रो अवसर प्राप्त हुनेछ। कार्यक्षेत्रमा सहकर्मीहरूसँग राम्रो सहकार्य हुने भएकाले काम सहज रूपमा अघि बढ्ने देखिएको छ। आत्मविश्वास अथवा सकारात्मक सोचले आजको दिनलाई थप सफल बनाउनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि व्यक्तिहरूका लागि आजको समय मिश्रित रहने देखिएको छ। स्वास्थ्यमा कमजोरी आउन सक्ने भएकाले शरीरको विशेष ख्याल गर्न आवश्यक छ। मिथुन राशिको चन्द्रमाको प्रभावले विवादित विषय अथवा अनावश्यक बहसबाट टाढा रहँदा राम्रो हुनेछ। बुद्धिमानी हुनेछ। आर्थिक क्षेत्रमा अपेक्षा अनुसार आम्दानी नहुँदा केही तनाव बढ्नेछ। पढाइ अथवा बौद्धिक काममा मन केन्द्रित गर्न कठिनाई हुनेछ। यद्यपि परिवारसँग समय बिताउँदा मानसिक शान्ति मिल्नेछ। कामकाजमा आएका चुनौतीलाई धैर्यपूर्वक सामना गर्नुभयो भने बिस्तारै परिस्थिति सुधार हुँदै जाने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब पाँचौं राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन निकै शुभ र सफलतामूलक रहेको छ। मिथुन राशिको चन्द्रमाको प्रभावले व्यापार व्यवसायमा राम्रो अवसर प्राप्त हुनेछ र आर्थिक अवस्था पनि मजबुत बन्नेछ। आफन्त तथा सन्तानबाट विशेष सहयोग प्राप्त हुने सम्भावना देखिन्छ। बौद्धिक क्षमता र नयाँ सोचका कारण समाजमा मान सम्मान बढ्नेछ। प्रेम सम्बन्धमा सफलता र आत्मीयता बढ्दै जानेछ। पढाइ अथवा कामको सिलसिलामा यात्रा गर्ने अवसर पनि तपाईँलाई मिल्नेछ। बिहानको समयमा सवारी प्रयोग गर्दा सावधानी अपनाउन आवश्यक हुनेछ। परिवारसँगको खुला संवादले सम्बन्ध अझ राम्रो हुने ग्रह गोचर रहेको छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि व्यक्तिहरूका लागि आज समय निकै शुभ रहनेछ। विगतमा गरेको मेहनतको राम्रो प्रतिफल प्राप्त हुने सम्भावना रहेको छ। व्यापार व्यवसायमा प्रगति हुनेछ र रोकिएका कामहरू पूरा हुनेछन्। साझेदारीबाट लाभ मिल्नुका साथै जिम्मेवारी पनि थपिन सक्नेछ। आर्थिक आम्दानी बढ्ने भएकाले मनमा उत्साह जाग्नेछ। परिवारका आवश्यकताहरू सहज रूपमा पूरा गर्न सकिनेछ। नयाँ अवसरहरूलाई सही रूपमा उपयोग गर्न सक्नुभयो भने भविष्यका लागि राम्रो र बलियो आधार तयार हुनेछ। परिवारमा आपसी समझदारी र प्रेम बढ्ने सङ्केत रहेको छ। अब सातौं राशि तुला राशि। तुला राशि व्यक्तिहरूका लागि आज समय केही कठिन हुनेछ। साना व्यवहार र सामान्य समस्यामा अल्झिँदा महत्त्वपूर्ण योजना अधुरै रहन सक्छन्। आत्मविश्वासको कमीले गर्दा केही अवसर गुम्न सक्ने सम्भावना पनि रहेको छ। मेहनत गरे पनि त्यसको प्रतिफल अरूले लिन खोज्नेछन्, त्यसैले सतर्क रहन आवश्यक छ। यद्यपि तपाईँको सन्तुलित सोच र व्यवहारका कारण जटिल परिस्थिति पनि सहज रूपमा अघि बढ्न सक्नेछ, सम्हाल्न सकिनेछ। घर परिवारभित्र समझदारी बढ्नेछ र प्रियजनको साथले मानसिक शान्ति मिल्ने ग्रह गोचर रहेको छ। अब आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि व्यक्तिहरूका लागि आजको दिन केही उतार चढावपूर्ण रहने देखिएको छ। चन्द्रमा मिथुन राशिमा रहँदा काममा अनावश्यक हस्तक्षेप गर्नेहरू सक्रिय हुनेछन्, त्यसैले आफ्ना योजना गोप्य राख्नु राम्रो हुनेछ। बोलीको गलत अर्थ लाग्ने भएकाले बोल्दा सावधानी अपनाउन आवश्यक छ। तथापि आत्मविश्वासका साथमा अघि बढ्दा चुनौतीपूर्ण काममा पनि सफलता मिल्ने देखिएको छ। नेतृत्व गर्ने अवसर प्राप्त हुँदा तपाईँको क्षमताको अरूले खुलेर प्रशंसा गर्नेछन्।
परिवारका सदस्यको साथ र सहयोगले मनोबल बलियो बन्नेछ भने घरको वातावरण सकारात्मक रहनेछ। अब नवौं राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूले आजको दिनमा केही सावधानी अपनाउनु पर्ने देखिएको छ। चन्द्रमा मिथुन राशिमा रहँदा स्वास्थ्यमा अचानक समस्या आउन सक्ने भएकाले लापरवाही नगर्नुहोला, ध्यान दिनुहोला। चोटपटक अथवा विवादमा पर्ने सम्भावना पनि भएकाले व्यवहारमा संयमता अपनाउन आवश्यक छ। अरूका विषयमा धेरै चासो नदिनुहोला, अनावश्यक झमेलामा पर्न सक्नुहुनेछ। काममा अवसर आए पनि तत्काल ठूलो उपलब्धि नदेखिन सक्छ। यद्यपि नयाँ अनुभव प्राप्त गर्ने अवसर पनि मिल्नेछ। परिवारसँग समय बिताउँदा तपाईँको मन हलुका हुनेछ र आर्थिक व्यवस्थापनमा ध्यान दिँदा भविष्य सहज रूपमा अघि बढ्ने ग्रहगोचर रहेको छ। अब दशौं राशि मकर राशि। मकर राशि व्यक्तिहरूका लागि आज समय मध्यम रहनेछ। स्वास्थ्यमा कमजोरी महसुस हुन सक्ने भएकाले आराम र सावधानी अपनाउन आवश्यक छ। जोखिमपूर्ण कामको जिम्मेवारी आउन सक्ने भएकाले निर्णय गर्दा सोच विचार गर्न आवश्यक छ। कार्यक्षेत्रमा प्रतिस्पर्धा बढ्ने सम्भावना पनि रहेको छ। त्यसैले आफ्नो अधिकार र कामप्रति सजग हुन आवश्यक छ। यद्यपि जिम्मेवारीप्रति गम्भीर भएर काम गर्नुभएमा राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। वरिष्ठ व्यक्तिबाट सकारात्मक सुझाव प्राप्त हुनेछ। घर परिवारभित्र सहयोग र सद्भाव कायम रहने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि व्यक्तिहरूका लागि आज दिन शुभ र रमाइलो रहनेछ। स्वास्थ्यमा सुधार आउनेछ, मनमा उत्साह छाउनेछ। प्रियजनसँगको भेटघाट तथा मनोरञ्जनात्मक गतिविधिले दिन खुसीमय बन्नेछ। मिथुन राशिको चन्द्रमाको प्रभावले प्रेम र मित्रताको बन्धन अझ कसिलो हुनेछ। नयाँ काम सुरु गर्ने प्रेरणा पनि मिल्नेछ। आम्दानी बढाउने अवसर पनि प्राप्त हुनेछ। व्यवसायको सिलसिलामा यात्रा गर्ने सम्भावना पनि रहेको छ। साथीभाइको सहयोगले काम सहज रूपमा सम्पन्न हुनेछ। परिवारसँग बिताएको समयले मानसिक सन्तुलन र आत्मीयता बढाउने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि व्यक्तिहरूका लागि आजको दिन मध्यम फलदायी रहनेछ। चन्द्रमा मिथुन राशिमा रहँदा सोचे जस्तो योजना पूरा गर्न केही कठिनाई हुनेछ। अरूको कुरामा धेरै विश्वास गर्दा आफ्नै काममा असर पर्न सक्ने भएकाले सतर्कता अपनाउन आवश्यक छ। सेवामूलक अथवा सामाजिक कामबाट लाभ प्राप्त हुने देखिन्छ। प्रतिस्पर्धात्मक कार्यमा सफलता प्राप्त हुने योग पनि रहेको छ। मेहनत र धैर्यताका साथ अघि बढ्नु भएमा दिगो फाइदा हुने काम सुरु गर्न सक्नुहुनेछ। परिवारसँगको सम्बन्ध अझ सुमधुर हुने र घरको वातावरण सकारात्मक बन्ने देखिएको छ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य मिथुन राशिमा, चन्द्रमा तुला राशिमा रहनेछन्। त्यसैले दक्षिण बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज शुक्रबार परेकाले पश्चिमतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पश्चिम, पूर्व र उत्तरतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:07 देखि 6:51 चर बेला रहनेछ। बिहानमा 6:51 देखि 8:35 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। बिहानमा 8:35 देखि 10:19 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम यसै गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। बिहानमा 10:19 देखि मध्याह्नमा 12:03 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। मध्याह्नमा 12:03 देखि दिनमा 1:46 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। दिनमा 1:46 देखि 3:30 रोग बेला रहनेछ। दिनमा 3:30 देखि 5:14 उद्योग बेला रहनेछ। दिनमा 5:14 देखि 6:58 समय फेरि चर बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 6:58 देखि 8:14 लाभ बेला रहनेछ। साँझमा 8:14 देखि राति 9:30 अमृत बेला रहनेछ। राति 9:30 देखि 10:46 काल बेला, राति 10:46 देखि 12:03 शुभ बेला रहनेछ। राति 12:03 देखि 1:19 रोग बेला रहनेछ। राति 1:19 देखि 2:35 उद्योग बेला रहनेछ। राति 2:35 देखि 3:51 चर बेला रहनेछ भने राति 3:51 देखि भोलि बिहानमा 5:07 समय फेरि लाभ बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय बिहानमा 10:30 देखि मध्याह्नमा 12 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।